आमा, उयो हेर त, तिम्रो छोरा चाबी पो लगा भन्दैछ। लु।
नमस्ते ब्युटिफुल पिपल, आजको दिन फेरि सुरु भयो, नयाँ दिन, नयाँ मुड, नयाँ कुरा है। यसरी नै आजको भ्लग स्टार्ट गरौँ हाम्रो स्टाइलमा। र अहिले चाहिँ फिलहाल म नुहाउँदै गरेर अब ड्युटी जानुको लागि रेडी हुन लागेको। अन्त खानासाना पनि खाइयो बिहानको है। आज ढिलो हुँदैछ। बोजू चाहिँ के भयो, एकोहोरिरहेको रहेछ त।
अब होइन, ढिलो भएको भए पनि।
अन्त बोजू चाहिँ यहाँनिर खानासाना खाएर यता उयो गरिदिँदैछ, हेल्प गरिदिनु हुँदैछ सफाइ गर्नुमा। किन नानी आज छिटो सुत्यो नि त। आज खै कुन के भयो, उसलाई पनि नुहाइधुवाइ गरिदिएको थिएँ कि खानै नखाइकन सुत्यो। बोजूले खुवाइदिनु ट्राई गरेको थिएछ, दुई तिन चम्ची खाएर चाहिँ त्यतिकै झ्याउला गऱ्यो, अन्त सुताइदिएको, सुत्यो। अन्त यस्तो भइरहेको छ, खानासाना खाएर सुमितलाई राखिदिएको छौँ। त आज चाहिँ दिन गरम गरम रहेछ, फेरि गरम जग्गै जानुपर्ने यस्तो भइरहेको रहेछ त हौ। त अब म रेडी हुन्छु, किनभने दिदी आउँदै होला। अब अलिअलि क्रिमहरू त लगाउनु पऱ्यो नि होइन गाइस, हल्का क्रिमहरू लगाएको छु, बेसी त लगाउँदिनँ, मोइस्चराइजर र त्यही बेबी क्रिमहरू लगाउँछु। अन्त मोइस्चराइजर पनि सक्नु आँट्यो, किनभने अब महिना मर्दैछ नि त। अब सकेको अवस्था भइरहेको छ, यो सोर्दै लगाइरहेको छु। अब महिना मऱ्यो भने सबै कुरा आउँछ, पैसा जाने बाटो हो गाइस यो चाहिँ है। यो चाहिँ हाम्रो पैसा जाने बाटो हो। अझै म त बेसी लाउँदिनँ, कति लाउँछ नि अब त्यो भनेको त होइन, तर अब कतिजनाले चाहिँ पुरै मेकअप मजाले लगाउँछ नि त, कोही के प्राइमर अरे होइन, फाउन्डेसन, अन्त क्रिम, टोनर अरे, त्यस्तो चाहिँ युज गर्नु आएन पहिल्यैदेखि। पहिला झन् कलेज टाइममा त मैले उयो मात्रै पो युज गर्थेँ, फेसवास मात्रै, अन्त एउटा जोन्सन बेबी। त्यो टाइममा चाहिँ त्यति युज गर्थेँ, केही युज गर्दैन थिएँ। फेसवास पनि कलेज गएर दिदीहरूले लगाउनु भनेर सिकाएर त्यहाँदेखि मात्रै लगाएको, नभए त त्यही भएर पनि होला हौ अनुहार यस्तो भएको अहिले। यो चाया चाहिँ मेरो नानी हुँदाखेरि बसेको, किन पहिला त मेरो अनुहार क्लियर थियो, केही थिएन त्यस्तो। जान्दैछ पहिला त यो ड्याम्मै यहाँ यहाँ थियो, अहिले चाहिँ जान्दैछ हो। केही गरिनँ, यो पनि क्रिम त्यतिकै नानी ठुलो हुँदै गएपछि आफै जाँदो रहेछ। अन्त म रेडी भइसकेर भेट्छु है गाइस, अलिक अप्ठ्यारो हुँदो रहेछ।
दिदी चाहिँ यहाँ रुममा निस्किनु भएको थियो नि त, अन्त छिटुप्पै चाहिँ छोड्नु नमानेर सँगसँगै निस्केको बाहिर बिदा गर्नु।
जाऊ ल दिदीसँग, आन्टीसँग ल, गाडी देखेर नि गाडीमा। अरे
कुदाउने हो भाइ पनि
मान्दैन गाडीदेखि बाहिर निस्किनु नि।
कुदाउने हो। आमा, उयो हेर त, तिम्रो छोरा चाबी पो लगा भन्दैछ। लु।
अहिले चाहिँ म ड्युटीबाट आएर पनि, ड्युटीबाट त अघि आएको, बेसारी पनि आउनुभएको थियो यहाँनिर, गफ गऱ्यो ओऱ्यो, म चाहिँ फर्क्यो। अन्त त्यतिकै भाइलाई सुताउनु ट्राई गरेको, हाम्रो भाइ सुत्नै मान्दैन, के भएको न त त्यो एज उयो हुँदै गएर त्यस्तो भएको हो कि है हौ। सुत्नु होइन, जति ठुलो हुँदै गयो त्यति सुत्नु मान्दैन भन्दै थियो नि त।
ल हुनुपर्ने एज त्यस्तो
अब
होइन त, त्यो त अब कहाँ अन्त हिजोसम्म सुतिरहेको नि त।
हिजो पनि सुत्नु नमानेको सुमित, हिजो चाहिँ नि उसलाई चाहिँ मैले झन्डै 3 बजीदेखि सुताउनु ट्राई गरेको, बन्दा नसुतेको, बल्ल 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 सुताएर चाहिँ अन्त कति पनि सुतेन। तर फेरि आज फेरि लामो टाइमसम्म सुतेछ नि, बिहान सुताइराखेर चाहिँ म गएको नि त, ऊ आइन्जेलसम्म पनि सुतिरहेको थियो अरे।
म कति बजी आएको? 12, 1, 12:30तिर आएको।
अन्त उसलाई मैले 9 बजी सुताएको,
12:30तिर आएको।
9 बजी सुताएको उसलाई मैले। अन्त how was your day? के भयो अरे, किन नगएको अरे?
लास्टै बोरिङ, लास्टै बोरिङ। खै के अब मेरो मात्रै नचलेको हो कि अरूको पनि नचलेको हो?
हो। यसो कुरा सुन्दा तपाईँको पनि नचलेकै जस्तो छ।
समर भेकेसन लाग्यो नि त, अन्त सबै त
फेरि म चाहिँ आजकल अब के भयो भने अस्तिसम्म त ढिलो ढिलो निस्किँदै थिएँ हो। अन्त फेरि मेरो चाहिँ अब मुड स्विङ भइबस्छ नि त। अन्त फर्स्टमा म बिहान बिहानै निस्किन्थेँ, निस्केँ कन्टिन्युसली त्यसरी निस्केँ। त्यहाँदेखि फेरि अलिक पछाडि के माथा सन्क्यो हो, 9-10 बजी निस्किन्थेँ, दिनभरि अब आउँथेन घर। अन्त फेरि नि त्यही कन्टिन्युस गरेपछि फेरि के दिमाग घुम्यो, बिहानै जान्छु, बिहानै जानु थालेँ अस्तिसम्म त। अब भोलिदेखि फेरि माथा सन्क्यो, भोलिदेखि जान्दिनँ म, भोलिदेखि टक्कै 9 बजी 9:30 9:15को बिचमा चाहिँ निस्किनुपर्छ हो। त्यस्तै हो अब, कोही बेला हुन्छ कोही बेला हुँदैन हो। आज भएन, अल्छी लाग्यो, आए पनि म घर हो। त्यस्तै हो, के गर्नु अब,
घर बसेर पनि सुख त छैन।
घर बसेर पनि सुख त छैन। अब ट्याक्सी जिन्दगी त्यस्तै, ड्राइभरको जिन्दगी त्यस्तै रहेछ। अब नचाहिँदा नचाहिँदा पनि ड्राइभर त भइहाल्यो हो। तर भए पनि अब के गर्नु अब, म दुःख आफ्नै मनमा छ हो।
सोच्या के थियो भयो के है।
क्या सोचा था क्या हो गया हो। तर त्यस्तो हो नि त, त्यो भन्दामा मान्छे डाउन फिल गर्ने होइन नि त, होइन? त्यो पनि त एउटा कामै हो होइन, त्यसले पनि चलिरहेको छ, जिन्दगी चलिरहेको छ हो।
जसरी भए पनि आफ्नो जिन्दगी चलाइरहेको छ, गरी खाइरहेको छ।
खुसी नै छु। मलाई केही अब त्यो मेरो पास्टको मेरो प्रेजेन्टको होइन, मलाई केही त्यस्तो दुःख पनि छैन हो। अब खुसी छु। अब कोही कोही बेला हुन्छ हो त्यो अब माइन्ड सड्केको बेलामा, तर मलाई अब ओभरअल हेर्नु पऱ्यो भने चाहिँ I'm satisfied है, what I'm doing भनेर चाहिँ अब त्यति भन्न चाहन्छु। अरू के सोध्नु छ तिमीलाई, भन प्लिज।
मैले तिम्रो आजको दिन पो कस्तो गयो भनेको त तिम्रो रामकथा सुनाऊ भनेर भनेको होइन त।
त्यही त, आजको यस्तो हो नि त, आजको दिन कस्तो भयो भने मैले आन्सर दिएँ, त्यही कुरामा चाहिँ अब निस्क्यो नि त, त्यही टपिकमा अब अरू निस्क्यो नि त कुरा हो।
लै लै
त्यही भएर चाहिँ त्यस्तो भयो।
भनेको जस्तो सब्जी पनि पाएनौ है आज।
भने जस्तो सब्जी पनि पाइनँ, अब सब्जी पनि ल्याउने बेला भइरहेछ। सब्जी त के अब बजारमा गयो भने त्यही कोपी ओइलियाको हो। कोपी हाम्रो फेरि अब यहाँ घरमा अब सबै सब्जी खाइदिए त हुँदैन, म त खान्छु न्युट्रेला बाहेक अरू हो, सब अरू त खान्छु, न्युट्रेला बाहेक अरू सबै खान्छु, न्युट्रेला र बैगुन बाहेक सबै खान्छु हो। फेरि छ नि त यहाँ कसै लौका नखाने, कसै के अरे दुने बोडी नखाने, कसै के नखाने हो, पुरा चोइस, अब सबैको चोइस उयो गरेर चाहिँ क्या कस्तो कस्तो खान्छ त्यो मिसाएर ल्याउँदा त अन्त यही त हो, सिमी आलु इस्कुस हो, अरू के हो, सिमी आलु इस्कुस प्रायः चाहिँ मासु, त्यही हो।
म चाहिँ मासु बेसी खानु दिँदिनँ नि त, एभ्री डे भन्छ तर म चाहिँ दिँदिनँ एभ्री डे।
आज नै अचानक ल्याउने बेला भएको छ हौ गाइस मेरो रुममा चाहिँ क्या,
आज चाहिँ त्यही भएर चाहिँ मासु क्यान्सल भयो, किनभने डल्लै दिएको थियो होइन।
अचानक चाहिँ
अन्त उसले चाहिँ मासु ल्याइदिनु भनेको थियो, अन्त मैले मासु माग्दा चाहिँ काटिदिँदैन त्यहाँनिर भन्दै भन्थेँ होइन, डल्लै दियो। अन्त हाम्रोमा त काट्नै छैन, काटिदिनुहोस् न भनेको काट्दैन अरे, त्यहाँनिर मिक्स हुन्छ अरे त्यो अचारमा हो। अनि ल त त्यसो भने लान्दिनँ भनेर चाहिँ नलिकन आएको। सरको मुड अफ भइरहेछ त्यहाँनिर, ऊ सब्जी काट्नुमा यस्तो अल्छी सरी गरिरहेको छ।
अचानक नल्याइ भएको छैन एउटा है,
अन्त अचानक बनाइदिन्छु भन्ने मान्छे पनि दुई वर्ष
2 वर्ष भइसकिसक्यो
अचानक डेलिभर भएको छैन।
अचानक डेलिभरै भएको छैन, मान्छे पनि छैन अहिले त, कहाँ गएको पनि सान्चो नि छ,
फोन गर्नुपर्ने छ हौ साँच्ची नै।
अचानक पनि छैन मान्छे पनि छैन।
त्यस्तो छ गाइस। अन्त अब के चाहिँ उयो गर्नु है, बाहिर उयो गर्छु भनेको थिएँ कि बाहिर निस्किँदा भ्लग गर्छु भनेको थिएँ, पानी पनि पर्यो, घाम पनि लाग्यो, त्यही माथि के के कुरा सुन्छ बाहिर निस्केपछि, अफिसबाट के भनिदिन्छ टेन्सन हुन्छ हो। त्यहाँदेखि त्यो धुनमा दिदीसँग गफ गर्दै नै अघि उयो गर्नै बिर्सिँदो रहेछु म चाहिँ। हाम्रो त्यो बाहिर निस्केपछि फाल्टै गफ हुन्छ नि त, केटी केटीको गफ। अन्त त्यही भएर बाहिर उयो गर्नै बिर्सेछु हो अघि पनि। अन्त नुहाएर ए के भन्छ रेडी भएर उयो गर्छु ल भनेको थिएँ, त्यो पनि त्यत्तिकै निस्केर गएछ। अन्त डाइरेक्ट आएर नै गरिदिएको। अन्त अब के गर्नु, आजको दिन यता त्यता त्यसरी नै बित्यो हो। अन्त अब भोलि के कसो हुन्छ भोलि भेटौँ। हाम्रो सर छोटा डन चाहिँ घुम्नु लाग्यो इभिनिङ वकमा हो, पर पुगेर आउँछ, गङ्गटा हेरेर आउँछ।
गङ्गटाले कसो गर्यो अहिले भनेर देखाउनु कसो गर्ला गङ्गटाले,
देखाउँछ कसो गर्छ
तल देखाउँदै अघि तल बाजेले गङ्गटाले कसो गर्छ यस्तो गर्दै थियो त।
त्यस्तो छ। अन्त अब नेक्स्ट भ्लगमा भेटौँ है गाइस।
यो नाइटको इभिनिङको रुटिनै त्यस्तै हुन्छ। अब खाना पकायो, उसलाई नानीलाई दियो, आफू खायो, सुत्यो, त्यही त हुन्छ है। नेक्स्ट भ्लगमा भेटौँ, के कसो हुन्छ है। माया दिँदै गर्नुहोस् यसरी नै। Bye bye, see you next vlog.